नमस्कार, जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, यतिखेर वैशाख 12 गते र त्यसपछि लगातार गइरहेका पराकम्पनका कारण सुत्केरी र गर्भवती महिलाहरू बढी प्रभावित भएका छन्। यही विषयमा कुराकानी गर्न यतिखेर मसँग हुनुहुन्छ वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजाल। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब यो वैशाख 12 गतेको भूकम्पले सबैजनालाई प्रभावित पारेको छ। त्यसमा पनि अझ बढी प्रभावित भएको ग्रुप समुदाय भनेको चाहिँ गर्भवती महिला र ससाना बालबालिकाहरू बढी छन् भनेर हामी पनि भन्न सक्छौँ। यो अवस्थामा अहिले एउटा कुरा पनि आइरहेको छ, गर्भवती महिलाहरूलाई चाहिँ अलिक अझ बढी समस्या र विशेष गरेर चाहिँ यो प्रेग्नेन्टहरूको चाहिँ मिसक्यारेज हुने सम्भावना पनि हुन्छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। त्यसो हुन्छ कि कसो हो?
वास्तवमा भन्ने हो भनेदेखि यो भूकम्पको असर चाहिँ गर्भको बच्चालाई केही पनि छैन, न यसमा कुनै विकिरण छ, न यसमा कुनै अर्को इफेक्ट छ। तर बाँकी रहेका दुईटा जुन समस्या छन् त्यो चाहिँ अत्यन्तै भयावह समस्याहरू छन्। त्यो चाहिँ एउटा मेन्टल टेन्सनको कारणले गर्दाखेरि र अर्को चाहिँ उनीहरूलाई ट्रमा। अब टेन्सन त यस्तो प्रोफाउन्ड टेन्सन हुँदो रहेछ कि अहिले प्रत्येक दिन आज के भयो भोलि के भयो भनेर मकामा गर्भवती महिलाहरू आउनुहुन्छ भनेदेखि अलिकति कुद्दाखेरि हिँड्दाखेरि जो लड्नुभयो उहाँहरू पनि बेला बेलामा आउनुहुन्छ, केही भइहाल्यो कि भनेर डर लाग्यो डाक्टर साहब के गर्ने भनेर। अब यो दुईटाभन्दा बाहेक तेस्रो जुन समस्या म भोलिपल्टको अथवा अब आउने समस्याहरू जुन देख्दैछु, जो पालमा बसेर ती गर्भवती महिलाहरू जो साना साना बच्चाहरू लिएर सुत्केरी महिलाहरू अथवा भर्खर भर्खरको अर्ली प्रेग्नेन्सीका महिलाहरू, तिनीहरूलाई चाहिँ जुन सङ्क्रमण अहिले अब हुन सक्ने जुन खतरा छ त्यसलाई हामीले अहिले जोगाएनौँ भनेदेखि चाहिँ त्यो चाहिँ एउटा ठुलो भयावह रूप लिन्छ र पछि गएर हामीहरूलाई यो भूकम्पको असरभन्दा पनि भूकम्पबाट प्रभाव परेका अरू वातावरणीय असरबाट जुन महिलाहरूमा र गर्भवती महिला, बालक, वृद्धहरूमा जुन श्वास प्रश्वासको रोग, डायरियल डिजिज, झाडाबान्ताका रोगहरू यी फैलिने डरले गर्दाखेरि चाहिँ हामीहरूले सुरुमै यसलाई चाहिँ जनचेतनाको माध्यमबाट अथवा सरसफाइ गर्ने सिकाउने तरिकाबाट पानी उमालेर खान अथवा पिउसहरू प्रयोग गरेर पानी खान दिने र खाना खाँदाखेरि हात धोएर खाने र पकाएर खाने, यस्ता चिजहरू चाहिँ हामीहरूले अहिलेदेखि नै गऱ्यौँ भनेदेखि ती महिलाहरूलाई अहिले डाइरेक्टली जो भूकम्पबाट थिच्नु भएको छैन, लड्नु भएको छैन अथवा कुनै त्यस्तो चोटपटक लागेको छैन, उहाँहरूलाई चाहिँ अहिले डराइहाल्नु पर्ने अवस्था छैन।
डाक्टर साहब, अर्को कुरा नि हामीले चाहिँ अब यो सुनेर पनि रहेछौँ, विभिन्न माध्यमहरूमा पनि आइरहेको छ, यो गर्भवती महिलाहरूले चाहिँ भूकम्पले गर्दा मेरो गर्भको बच्चालाई चाहिँ असर पर्छ, त्यही भएर यसलाई अबोर्ट गर्नुपर्छ भनेर अबोर्सन गरेको केसहरू पनि बाहिर आइरहेछन्। त्यसो हुन्छ र?
त्यो गलत धारणा हो र मकहाँ पनि आउनुभयो र यसमा केही यस्तो असर पर्यो भने भोलि के गर्ने भनेर त्यो चाहिँ मानिसमा जुन एउटा साइकोलोजिकल इफेक्ट अथवा मनोवैज्ञानिक जुन असर परिरहेको छ यसलाई हामीहरूले नजरअन्दाज गर्न चाहिँ मिल्दैन। उहाँहरूको जुन एउटा भावना हो त्यसलाई हामीहरूले चाहिँ अत्यन्तै सराहनीय अथवा उसलाई सिरोपर्य गरेर हामीहरूले हाम्रो मेडिकल पोइन्ट अफ भ्यूबाट उनीहरूलाई कसरी बताउने त्यो चाहिँ हामीहरूले हेर्नुपर्छ। हामीहरूले भन्न सक्नुपर्छ, एकदम दृढताका साथ हामीले भन्नुपर्छ कि पेटमा भएको बच्चालाई यो भूकम्पको असर कुनै पनि छैन र यदि उहाँहरू जोगिन सक्नुहुन्छ, सङ्क्रमणबाट जोगिन सक्नुहुन्छ, ट्रमाबाट जोगिन सक्नुहुन्छ भनेदेखि आज यो वनको बाघले नखाएर मनको बाघले खाए जस्तो जुन उहाँहरूलाई अगाध जुन टेन्सनको कारणबाट अब यो बच्चालाई केही हुन्छ कि भनेर जो एबोर्सनको लागि आउनुहुन्छ, यदि हामीहरूले पनि त्यो एबोर्सनमा गऱ्यौँ भनेदेखि सायद यो गलत निर्णय हुन्छ। त्यसकारण म त सबैलाई के अनुरोध गर्छु, मेरा साथीभाइहरूलाई पनि के अनुरोध गर्छु भनेदेखि हामीहरूले उहाँहरूलाई कसरी काउन्सिलिङ गरेर सत्य कुरा बताएर भरसक सकेसम्म उहाँहरूलाई यो एबोर्सनबाट हामीले जोगाउनुपर्छ। यो कुनै पनि लङ टर्म इफेक्ट अथवा सर्ट टर्म इफेक्ट भुइँचालोको कारणबाट चाहिँ हुँदैन। त्यसकारण उहाँहरूले जोगिनुपर्छ, ट्रमाबाट पनि जोगिनुपर्छ, स्ट्रेसबाट पनि जोगिनुपर्छ र सङ्क्रमणबाट पनि जोगिनुपर्छ।
भनेपछि भूकम्पकै कारणले उहाँहरूलाई त्यति ठुलो असर, कुनै पनि असर गर्दैन, तर उहाँहरू यदि लड्नु भएको छ, यदि चोटपटक लागेको छ भने त्यसको लागि त फेरि हस्पिटल जानै पर्यो एकचोटि।
कुनै पनि असरै गर्दैन। होइन, हाम्रो म जसरी म ओम अस्पतालमा छु, 24 घन्टा हामीहरूले एक दिन पनि आएका बिरामीहरूलाई हामीहरूले पर पठाएका छैनौँ। जबकि धेरै ठाउँमा त्यहाँ गएँ त्यहाँ लिएन, त्यहाँ गएँ त्यहाँ लिएन, यसरी मेरो ब्लिडिङ भएको छ भनेका बिरामीहरू पनि हाम्रोमा आउँदाखेरि हामीहरूले उनीहरूलाई सेवा दिइरहेका छौँ। किनभनेदेखि यो चाहिँ एउटा यस्तो बेला हो कि एउटा मानवले अर्को मानवलाई परेको बेलामा कसरी सहायता गर्ने। यहाँ त धेरै घटनाहरू सुनिएका छन् कि आफ्ना छिमेकीहरूले नै एउटा सानो खसेको इँटाको कारणबाट आफ्ना छिमेकीलाई नै कसरी बदनाम गराउने, कसरी उसलाई अरू टर्चर दिने र सानातिना कुरामा पनि सहयोग गर्नुको साटोमा उसलाई विघ्न बाधा तुल्याएर गाउँका अरू मान्छे उचालेर लगेर पनि यो हामीलाई यो खस्न आँट्यो, यस्तो भयो, त्यसमा कुनै सत्यता नहुँदाखेरि पनि त्यस्तो गरेका घटना पनि हामीले सुनेका छौँ। त्यस्तै यो एबोर्सन गराउने र अहिलेका जुन गर्भवती महिलाहरू छन् उनीहरूलाई चाहिँ हामीहरूले सान्त्वना दिने, काउन्सिलिङ गर्ने र सत्य कुरा मेडिकल्ली फिट जे कुराहरू छन् त्यो चिज हामीहरूले यदि बताउन सक्यौँ भनेदेखि धेरै ठुलो राहत हुन्छ, नम्बर एक। नम्बर दुई चाहिँ यदि ती महिलाहरूलाई कुनै पनि हालतले उनीहरू कन्टिन्यू गर्न चाहँदैनन्, चाहिँदैन, यो भोलि यस्तो हुन्छ भनेर यदि मानसिक तनाव चाहिँ त्यो प्रेग्नेन्सीको कारणबाट हुन्छ भनेदेखि त हामीले नाइ भन्न पनि मिल्दैन। त्यसकारण यो चाहिँ अहिले नेपालमा जहिलेदेखि प्रेग्नेन्सी टर्मिनेसन चाहिँ लिगल भयो अथवा अनसेफ एबोर्सनलाई सेफ एबोर्सन गर्नको लागि सबैभन्दा पहिले नेपालमा आवाज उठाउने व्यक्ति पनि मै हो र त्यसलाई जबदेखि चाहिँ यो एबोर्सन चाहिँ एउटा अनवान्टेड प्रेग्नेन्सी छ र त्यसलाई राख्दाखेरि उनको साइकोलोजी मानसिक तनावमा झन् भएर घर परिवार नै विध्वंस हुने अथवा उनलाई जिन्दगीभरको लागि त्यसले चाहिँ अप्ठ्यारो पर्ने छ भनेदेखि हामीले नाइ भन्न चाहिँ मिल्दैन।
भनेपछि डाक्टर साहब, यो अब गर्भवती महिलाहरूलाई अहिले जुन त्रास तनाव छ, आजै मात्र पनि भूकम्प गयो, कति यहाँ डाक्टर साहबले पनि भन्नुभयो बिरामीहरू फेरि पनि टेन्टमा आए भनेर, अब यो त्रासले गर्दाखेरि गर्भमा रहेको बच्चालाई के असर गर्छ कि गर्दैन?
गर्छ, त्यही मैले भने नि, अब टेन्सन चाहिँ लिन भएन। जस्तो म सानो एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। मेरो 12 गतेको भूकम्प गएपछि 12, 13, 14 त्यस्ता कुनै पनि खालका बिरामीहरू जसलाई हामीहरूले डेलिभरी अथवा अपरेसन गर्नुपर्ने बिरामी आएनन्। तर त्योभन्दा अगाडि नै एकजना महिला जो पोखराबाट आउनुभएको थियो, जसलाई चाहिँ कुनै पनि हालतले बच्चा टर्मिनेसन गरेर आमालाई बचाउनको लागि त्यो अवस्थामा एक्लेम्सिया हुन आँटेको बिरामीलाई हामीहरू बन्द कोठामा एकदम हावा मतलब यो बाहिरको नोइजहरू अनि डिस्टर्बेन्स नगरिकन सेडेसन दिएर राख्नुपर्ने महिला 12 गते पछिको जुन भूकम्प आयो त्यसमा कुदेर भागेर उहाँ 5 दिनसम्म टेन्टमै, 4 दिनसम्म टेन्टमै बस्नुभयो होइन। अब त्यो टेन्टमा के अवस्था थियो होला तपाईँहरू आफै विचार गर्नुहोस्। त्यो अवस्थाको महिलाले केही आफ्नो जिउको पनि उनलाई मतलब भएन, पेटमा भएको बच्चाको पनि मतलब भएन, तर उनलाई त्यो त्रासले गर्दाखेरि उनी बाहिर आइन्। त्यसपछि गएर 15 गतेको दिन 15, 14, 12, 13, 14, 15, 16 गतेको दिन उनको अवस्था निकै खराब भयो। अनि मैले उनलाई धेरै एक्सप्लेन गरेँ। अब उनलाई ज्यान जोगाउन पनि त्यो पेटभित्रको बच्चालाई चाहिँ हामी अपरेसन गरेर निकाल्छौँ भनेर हामीले निकाल्यौँ। 1.1 भनेको 1 केजीको जम्मा बच्चा थियो, 31 हप्ताको बच्चा थियो। त्यो बच्चालाई निकालेपछि हामीहरूले बच्चालाई एनआइसियुमा राख्यौँ, आमालाई फेरि एक दिन माथि राखेर फेरि टेन्टमा लिएर आयौँ। ती आमाले हिजो छाडी अस्ति त्यो बच्चा लिएर गएको तस्बिर अहिले मैसँग छ। उहाँ कति खुसी हुनुभयो। यो चाहिँ एउटा चान्स हो, भगवत कृपा हो भन्छु म, कि हामीहरूले जतिसुकै जे सोचे पनि यदि हामीमाथि आज भगवत कृपा नभएको भएदेखि हामीहरू जुन पुनर्जन्म पाएका छौँ, जो मरेर जानुभयो उहाँहरूको त आत्माले चिर शान्ति पाओस् हामी कामना गर्छौँ, तर हामी बाँच्नेहरू चाहिँ भाग्यमानी हौँ। त्यसकारण हामीहरूले आफूले बाँचेको सम्झिएर पनि हामीले अरूलाई कसरी सहयोग गर्ने, ती गर्भवती महिला, ती बालक, ती वृद्धहरू, उनीहरूलाई चाहिँ हामीहरूले जोगाउनको लागि हाम्रो हर प्रयास हुनुपर्छ। ओम अस्पताल चाहिँ त्यसको लागि सधैँ तयार भएरै आज पनि हामीहरूले टेन्टमा, अहिले आज पनि हामीहरू नयाँ भर्खर आज मात्रै एउटा नयाँ टेन्ट हामीहरूले पायौँ, खुसी लाग्यो। युनिसेफको स्वास्थ्य मन्त्रालयबाट हामीले पाएका छौँ। त्यसरी हामीहरूले ती टेन्टहरूमा ती बालक, वृद्ध, महिला, अपरेसन अशक्तहरूलाई, त्यत्र हामीहरूले घाइतेहरूलाई झन्डै हामीले 1200 घाइतेहरूको उपचार गऱ्यौँ। त्यसमध्ये 300को शल्यक्रिया गऱ्यौँ र 80 जनाको ठुलो खालको शल्यक्रिया गऱ्यौँ। त्यस्तो अवस्थामा तिनीहरूलाई हामीहरूले यही टेन्टहरूमा राखेर जुन उपचार गऱ्यौँ र आज ती स्वस्थ भएर जब घर फर्किँदैछन् हामीलाई बडा खुसी लाग्छ।
निकै भागदौड मचिएको थियो होला नि डाक्टर साहब। यो त अब विशेष गरेर डाक्टर साहब यहाँ भइसकेपछि सुत्केरी महिलाहरू, गर्भवती महिलाहरू यहाँ धेरै हुनु स्वाभाविक पनि हो। त्यो दिनलाई चाहिँ यहाँले कसरी सम्झिनु भएको छ? निकै भागदौड भयो होला, निकै भिडभाड भयो होला, गर्भवती महिलाहरूको अवस्था के थियो?
यो त अब अहिले कहाली लाग्दो अवस्थालाई सम्झिएर पनि सम्झिन सक्नु छ। मैले अघि नै भने हामीहरू कसरी बाँच्यौँ र कसरी बाँच्न पुग्यौँ त्यो एउटा हामीमाथिको कृपा नै हो। सायद अरूको सेवा गर्नको लागि हामीहरूलाई बचाइदिएको होला। त्यसकारण हामीले अहोभाग्य ठान्नुपर्छ। तर बाँच्यौँ भन्दैमा अरूलाई कमजोर ठानेर, अरूको हिन्नेरी उडाएर, अरूलाई ठगेर, अरूको कस्टमा आफू ठुलो हुन खोजेर यी चाहिँ कुराहरू हामीहरूले गर्नु हुँदैन। त्यसकारण त्यस दिनको जुन अवस्था थियो, 11:56 जाँदा म आफ्नै घरमा हामीले भर्खरै धनकुटा 3 हप्ता अगाडि आफ्नो पुर्खौली जन्मस्थलीमा एउटा ठुलो क्याम्प गरेका थियौँ, 2 दिने क्याम्प, जसमा लन्डनबाट, अमेरिकाबाट डाक्टर कपिल, मनिष पनि आएका थिए र परिवारै पुरा आएका थिए र हाम्रो जेनरल क्याम्प थियो।
भनेको स्त्री रोग सम्बन्धी नै थियो त्यो।
तर अब भोला रिजाल जाने भनेपछि ज्यादातर स्त्री रोग, स्त्री महिलाहरू पनि धेरै थिए र त्यसमा चाहिँ हामीले डेन्टलको चाहिँ सबभन्दा ठुलो हामीहरूले सेटअप गरेका थियौँ। त्यो सकेको उपलक्ष्यमा मेरो काका लक्ष्मीप्रसाद रिजाल पनि विराटनगरबाट आउनुभएको थियो अनि 22-23 जना काकी पनि हुनुहुन्थ्यो, हाम्रो अन्तरी काकी। 22-23 जनाको टिम हामीहरू छलफल गरेर सबै बसेर रमाइलो गरेर खाना खाएर हात चुठेका मात्रै थियौँ। यो कुरा थाहा भयो। अब विचार गर्नुहोस्, एकातिर त्यहाँको त्यो अवस्था छ, अर्कोतिर मनमा ओम अस्पताल नेपाल मेडिकल कलेजभन्दा बाहेक अरू केही दिमागमा छैन, के भयो होला त मेरा बिरामीहरूलाई भनेर त्यहाँबाट छटपट गरेर म 12:45 बज्दाखेरि म ओम हस्पिटल आइसकिरहेको थिएँ। त्यति बेला मेरो एकजना भतिजा क्याप्टेन छ, जसले हाम्रो अहिले नयाँ एयरबस पनि डाक्टर क्याप्टेन गङ्गा रिजालका पुत्र सुयोग, उहाँले चाहिँ मलाई उसले ल्याइदियो। यहाँसम्म ल्याएर छोडेपछि अनि हामीहरू सबैजना लाग्यौँ। हामीहरू लाग्नुभन्दा अगाडि नै हाम्रो डाक्टर हरिकिशोर श्रेष्ठ एमडी आइसक्नु भएको रहेछ लड्दै पढ्दै, अनि भर्खर ल्यान्ड गरेको डाक्टर हरिश जोशी उहाँ पनि एयरपोर्टबाट सिधै घर नगइकन यहीँ आएर डाइरेक्टर, उहाँ मेडिकल डाइरेक्टर। यसरी हामीहरूले एउटा टिम बनाएर जुन गर्न थाल्यौँ। म आइपुग्दाखेरि doctor Surendra, doctor Sunil, doctor Uttam Sharma, धेरैजना डाक्टर साहबहरू र एकैछिनमा डाक्टर आनन्द, डाक्टर मुडबरीहरू आउनुभयो र विशेष गरेर हाम्रा स्टाफहरू, कर्मचारीहरू, हाम्रा गार्डहरूले जसरी म आउँदाखेरि त 27वटा लास आइसकेका थिए। हेर्नुहोस्, यो 7 तले घरको होइन कपनको, अनि त्यसलाई म्यानेज गरेर भित्रको बिरामीहरूलाई बाहिर निकालेर त्यो उनीहरूलाई एकातिर राखेको र त्यसपछि त्यो आएका झन्डै झन्डै 250 जति घाइतेहरूलाई एकातिर राखेर त्यो जुन हामीहरूले म्यानेज गऱ्यौँ, त्यो चाहिँ एउटा म आज पनि सम्झिँदाखेरि यस्तो एउटा के विचार गर्छु भनेदेखि त्यस दिनको जुन हामीमाथि एउटा बल आयो, जुन एउटा हामीमा काम गर्ने जुन क्षमता आयो, त्यो चाहिँ त्यसै सित्तीमित्ती आउँदैन। हामीलाई गर भनेरै हामीलाई बचाइदिएको हो भन्ने हामीले त्यसरी लिनुपर्छ। त्यसकारण हामीहरूले अर्काको परोपकारमा, अर्काको हितमा, अर्काको लागि जब हामीहरू समर्पित छौँ भनेदेखि हामीले काम पनि त्यसरी नै गर्नुपर्छ। यही बिचमा हामीहरू त्यसको 3 दिन 4 दिनपछि नै हामीहरू यो भोटेचौर भन्ने ठाउँमा जहाँ सबैजना छटपटिरहेका थिए, हामीहरू आफैले बनाएर राहतको प्याकेज लिएर 150 जनालाई हामीहरूले त्यहाँ लगेर मेडिकल क्याम्प पनि गऱ्यौँ, राहतको ऊ पनि बाँड्यौँ। र यस्तो घटना हुन थाल्यो, आज आयो फेरि भोलिपल्ट आइदियो। त्यसले गर्दाखेरि हामीहरूलाई त त्यो उनै भएन, लगातार आयो।
भूकम्प लगातार आइदियो,
फेरि अस्ति भर्खर फेरि अब त सिद्धिन आँट्यो भनेर भन्यो, फेरि मङ्गलबार आयो। त्यसकारण
त्यसले गर्दा बिरामीहरूमा त्रास छ। अहिले पनि हामीले डाक्टर साहब यो पालमुनि बिरामीहरू देखिरहेछौँ अझै पनि। अहिले त अझ अबसम्म चाहिँ अलिअलि सामान्य हुनुपर्ने होइन र?
होइन, सामान्य भइसकेको थियो। अस्तिको मङ्गलबारभन्दा अगाडि हामीहरूले अपरेसन पनि सुरु गरिसकेका थियौँ, तलबाट माथि सबै बिरामीहरू पनि गइसकेका थिए। त्यसपछि जब अस्ति मङ्गलबारको भुइँचालो आयो, म यही कोठामा थिएँ हाम्रै ओपिडीमा, र जब मान्छेहरू भागदौड गर्न थाले, मसँग 6 जना, 2टा बिरामी र 3 जना डाक्टर र 1 जना मेरो रिलेटिभ, उहाँहरूलाई मैले च्यापेर यो बिमको मुनि राखेर जब हाम्रो यो सिद्धियो अनि मात्रै हामीहरू तल ओर्लिएका थियौँ। र तल गएर पनि फेरि सबै बिरामीहरू तल ओर्लिसक्नु भइरहेको थियो। अनि बिस्तारोसँग फेरि मङ्गलबारपछि हामीहरूले अलिअलि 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 गरेर आज पनि माथि जब पठाएका थियौँ, अघिको एकछिनको हल्लिएको हुनाले फेरि बिरामीहरू होइन हामीलाई त डर लाग्छ, हामी तल बस्छौँ। हामीले अरूको सेन्टिमेन्टको रेस्पेक्ट गर्नै पर्छ। त्यसकारण अब हामीहरू के चाहन्छौँ भनेदेखि, र म सरकारलाई पनि एउटा अनुरोध के गर्न चाहन्छु भनेदेखि अहिलेको जुन राहतका कार्यक्रमहरू हुँदैछन् यसलाई हामीहरूले अब एउटा दीर्घकालीन राहत जसमा मेडिकल पनि, एजुकेसन पनि र जुन मनोवैज्ञानिक जुन असर पर्ने सम्भावना म देख्दैछु। अहिलेका साना साना बालबालिकाहरू उनीहरू कोठाभित्र जान डराइरहेका छन्। उनीहरू अहिले त्यो टुँडी खेलमा र आँगनमा जुन बसेर अरू बालबालिकासँग जुन खेल्ने उनीहरूलाई अहिले अभ्यास भइरहेको छ, त्यो चिज उनीहरूलाई अब रमाइलो लाग्न थालिरहेछ। अलिकति हल्लिने बित्तिकै उनीहरू अझ भित्र जान डराइरहेछन्। त्यसकारण हामीले बिस्तारो बिस्तारो उनीहरूलाई पनि आफ्नो एजुकेसनतिर र अब रिहेबिलिटेसन गर्दाखेरि पनि त्यही पुरानै ठाउँमा, त्यही फेरि भत्किने ठाउँमा हामीहरूले गऱ्यौँ भनेदेखि हाम्रो अर्को गल्ती हुन्छ। त्यसकारण यो कुरोलाई हामीहरूले अहिलेदेखि नै दीर्घकालीन योजनामा चाहिँ, अहिले अल्पकालीनमा त हामीहरूले उनीहरूलाई केही चाहिएको छैन, बिहान बेलुकाको खाना चाहियो, अहिले सङ्क्रमणबाट बच्नु पर्यो, हात धुनको लागि सामानहरू चाहियो, पानी चाहियो, टोयलेटहरू चाहियो हैन, र टाउको लुकाउनको लागि छानो चाहियो अहिले, चाहे त्यो टिनको होस् चाहे त्रिपालको होस्। तर अब मनसुन आउँदैछ, त्यसकारण यदि छानो टिनको छानो भइदिएदेखि उनीहरूलाई थोरै सेमी राहत जस्तो हुने थियो। र पछिको लागि हामीहरूले बडा सोच विचार गरेर हामी सबैले एकजुट भएर यो चिज निर्णय गर्दाखेरि चाहिँ बडा संयमतापूर्वक हामीहरूले राष्ट्रलाई पछिको दूरगामी असरबाट कसरी जोगाउने र त्यसमा हामीहरूले सबै चिजलाई कसरी समेट्न सक्छौँ त्यो चिज समेटेर हामीहरूले गऱ्यौँ भनेदेखि यो एउटा कहिलेकाहीँ ब्लेसिङ फर डिस्गाइज भन्छ। हामीहरूले दुःख पर्यो, धेरैजना दिवंगत आत्मा को हामीले चिर शान्तिको कामना गर्नुपर्छ। घाइतेहरूको लागि हामीहरूले जसरी मरिमेटेर उपचार गऱ्यौँ त्यो हाम्रो कर्तव्य हो। तर अर्कोतिर के पनि सोच्नुपर्छ भनेदेखि अब आउने दिनहरू चाहिँ उज्याला हुन्, अब आउने दिनमा चाहिँ फेरि यस्तो नदोहोरियोस्। त्यसकारण अब नेपाल त एउटा सिस्मिक जोन भनेर हामीहरूले भनेकै छौँ भनेदेखि अब बनिने घरहरू यसरी नभत्किउन् होइन, र सबैजना मिलेर 12वटा डाँडामा 12वटा स्कुल हुने ठाउँमा यदि दुईटा स्कुलले तल सारेर हुन्छ र पानीको एउटा दुईटा ट्याङ्कले पुग्छ र उनीहरूलाई पढ्नको लागि हस्पिटलको लागि एउटा दुईटा राम्रो हस्पिटल खोल्न सकिन्छ, उनीहरू त्यसैबाट बाटाघाटाबाट गर्न सक्छन् भनेदेखि हामीहरूले त्यो चिजलाई अहिलेदेखि नै, मैले दक्षिण कोरियाको पनि यो इतिहास हेरेँ, त्यहाँ पनि त्यस्तै भएको हुनाले आज उनीहरू धेरै उन्नतिका शिखरमा छन्। हुनसक्छ हाम्रो लागि पनि यो एउटा पाठ हो, हामीहरूले ठुलो पाठ यसबाट सिक्यौँ, सिक्नुपर्छ र हुनसक्छ यसबाट हाम्रा नेताहरूले पनि कसरी हामीहरू युनाइट हुने भन्ने कुरो सिक्नेछन् र सिकेर एकजुट भएर एउटै कार्यमा सबैजना लागेर देशको विकासको लागि लाग्नेछन् भन्ने हामीले सोच्नुपर्छ।
डाक्टर साहब, म यो महिलाहरूलाई, गर्भवती महिलाहरूलाई र सुत्केरी महिलाहरूलाई हामीले धेरै ठाउँमा पालमुनि गएर बसिरहेको पनि देख्यौँ, टुँडिखेल लगायतका साँखु विभिन्न प्रभावित क्षेत्रमा। त्यहाँ के देखिन्छ भने एउटा टेन्ट राखिदिएको छ, टेन्टभित्र सानो बच्चा लिएर 2 दिनको 3 दिनको बच्चा लिएर बसिरहेछन्, खानाको लागि दाल भात चाहिँ दिइएको छ, तर टोइलेट चाहिँ टाढा टाढा छ, त्यसले गर्दा उनीहरूलाई थप समस्या छँदैछ। अर्को कुरा धेरैजना 20-22 जना एउटै टेन्टभित्र छन्, त्यसले गर्दा उनीहरूमा त्यो सङ्क्रमण हुन सक्ने सम्भावना प्रबल छ, यहाँले भनिसक्नु भएको छ र त्यो देखिएको पनि छ। यसलाई अब के गर्ने डाक्टर साहब?
मैले त अघि नै भने यो एउटा अत्यन्तै दुःखलाग्दो अवस्था हो, संवेदनशील कुरा पनि हो कि हामीहरूले अरूलाई केही दिन नसके पनि कमसेकम बालक, वृद्ध, सुत्केरीहरू जो छन् उनीहरूलाई चाहिँ हामीहरूले यो सङ्क्रमणबाट जोगाउन सकेनौँ भनेदेखि उनीहरू चाहिँ भर्नरेबल छन्।
संवेदनशील कुरा पनि हो।
युवाहरू, एकदम यङ युवतीहरू, उनीहरू जोगिन सक्छन्, जे परे पनि उनीहरूमा सहन सक्ने क्षमता धेरै हुन्छ। तर कुरो के भनेदेखि यी जुन भर्खरका सुत्केरीहरू हुन्छन्, गर्भवती महिलाहरू हुन्छन्, भन्नुहोस् न त्यो भर्खर जन्मिएको बालक जसलाई दुईपल्ट तिनपल्ट आमाले सेकेर होइन त्यसरी एउटा कपडामा बेरेर राखेका बालकहरू त्यो चिसो हावा हुरी बतास र त्यो पानी र त्यो चिसोबाट उनीहरूलाई आज जुन किसिमको असर पर्छ त्यो चाहिँ अत्यन्तै अप्ठ्यारो अवस्था हो।
पानी।
अब त्यसबाट जोगाउनको लागि मैले अघि नै भने कि अहिले हामीले राहत मात्रै भनेर हुँदैन, जुन अल्पकालीन योजना हामीहरू बनाउँदैछौँ, यो म अल्पकालीन भन्छु, त्यो अल्पकालीन योजनामा पनि उनीहरूको लागि एउटा विशेष राहत प्रोग्राम हामीहरूले शिर लुकाउने ठाउँ, उनीहरूलाई यसो तातो हुने ठाउँ, उनीहरूको एउटा इज्जतै जोगाउनको लागि पनि उनीहरूलाई एउटा छुट्टै ठाउँ दिएर कसरी ती आमालाई नजिकै टोयलेट पनि बनाइदिने, ती आमाहरूले कसरी अरूको अगाडि बाल बच्चाहरूलाई दुध चुसाउने, यो सब हामीहरूले वातावरण हामीले आज पनि बनाउन सकेनौँ भनेदेखि चाहिँ यसको दूरगामी असर पर्छ। र यो सङ्क्रमणबाट यदि ती बच्चाहरू, ती आमाहरू हामीहरूले जोगाउन सकेनौँ भनेदेखि यसको असर त फेरि यति ठुलो पर्छ कि भनेर साध्य छैन। भोलिको दिनमा हामीहरूले आजको दिनको पाठ सिकेर यदि त्यो व्यवस्थापन हामीहरूले गर्न सकेनौँ भनेदेखि त भोलि गएर यो कसैले पनि गर्न सक्ने कुरा छैन। मान्यौँ न सानो एउटा जुन बाजुरामा जुन घटनाहरू भयो होइन, त्यस्ता खालका घटनाहरू सङ्क्रमणहरू यहाँ हुन थाल्यो भनेदेखि त नहोला भन्न सकिँदैन यदि आजै हामी सचेत भएनौँ भनेदेखि। त्यसकारण जुन यस्ता चिजहरूबाट हामीहरूले जोगाउनु पर्ने हो, ती बालबालिकाहरूलाई, ती आमाहरूलाई जोगाउनु पर्ने हो, उनीहरूलाई चाहिँ अहिलेदेखि नै हामीले ध्यान दिएर विशेष कार्यक्रम ल्याएर उनीहरूलाई जोगाउनु पर्छ।
डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। विशेष गरेर यो आजको दिनमा भूकम्प गइसकेपछि जुन त्रास छ, सबैमा त्रास छ, झन् अब विशेष अवस्था भएको हुनाले गर्भवती महिला र सुत्केरी महिलाहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
मैले सुझाव दिने भन्दा पनि मेरा 24 घन्टा यहाँहरूकै जीवनसँग समर्पित छन्। मैले सकेको, जानेको, बुझेको सबै यसैमा मैले समर्पण गरेरै म यो सेवामा आएको हुँ। मबाट हुन सक्ने मेरो अन्तिम सास छौन्जेल पनि कसैले पनि मबाट हुन सक्ने सेवा जसले पनि लिन सक्छ, त्यही भनेरै अधिराज्यभरिकै कुनै पनि रेफरल केसहरू आयो भनेदेखि हामीहरूले कहिले पनि बाहिर पठाएका छैनौँ, एउटा कुरो। दोस्रो कुरो म के भन्छु भनेदेखि ती महिलाहरू जो आज टेन्सनमा नआउनको लागि आफूलाई अलिकति भए पनि मनस्थिति थोरै जोगाइराख्नुहोस्। आज बच्चा जन्मिएन र 7 दिनपछि जन्मियो, आज 34 हप्ताको बच्चा छ र भोलि 35-36 हप्ताको बच्चा जन्मियो भने पनि धेरै नै बाँच्ने आशा हुन्छ। त्यसकारण त्यस्तो टेन्सनमा नआएर
भनेको छिट्टै जन्मिन सक्ने सम्भावना पनि हुन्छ डाक्टर साहब?
उही त हो नि, टेन्सनमा आयो, भागदौड गर्यो, कुदाकुद गर्यो भनेदेखि बच्चा प्रिम्याच्योर हुन्छ। त्यो प्रिम्याच्योर बच्चा बाँच्न सक्ने चान्स भन्नुहोस् न 31-32 हप्तामा बाँच्ने चान्स 35 छ भनेदेखि 37 हप्तामा गएर बाँच्ने चान्स चाहिँ 70-80% हुन्छ। कति फरक पर्छ। त्यसकारण म के अनुरोध गर्छु भनेदेखि एकपल्ट सबैले आफ्नो मनस्थितिलाई हामीहरू कसरी सेफ हुने त्यो चाहिँ विचार गरौँ। तर भागदौड गरेर आफू गर्भवती महिलाले लड्ने अवस्था आयो अथवा भागदौडबाट कुनै थिचिने अवस्था आयो, मिचिने अवस्था आयो, स्ट्याम्पेड हुने अवस्था आयो भनेदेखि चाहिँ त्यस्तो अवस्थाबाट आफूलाई जोगाउँ, नम्बर 1। नम्बर 2, आफूले मात्र होइन आफ्नो पेटभित्रको बच्चाको लागि पनि आफूले शान्त भएर टेन्सन नलिकन एकदम जति सकिन्छ त्यो खालको भोजनहरू हामीले गरौँ र सङ्क्रमणबाट बच्नको लागि पानीको विशेष ध्यान दिउँ र हात धोएर पकाएको कुराहरू हामीहरू खाउँ। जसले जे ल्याएर दिन्छ, अहिले अब राहत भनेको छ, हेर्नुहोस् कसले के दिन्छ हामीलाई थाहा हुँदैन, कसको नियत कस्तो हुन्छ। यति बेला यति चोरी बढेको छ, यति बेला डकैती बढेको छ, अर्काको पकेट मार्ने, अर्काको टेन्टभित्र पसेर बलात्कार गर्ने, यी सब कुराहरू अहिले हामीले सुन्नमा आएका छन्। त्यसकारण त्यस्ता व्यक्तिहरू जो टोल छिमेकमा छन् भने पनि हामीहरूले पत्ता लगाएर उनीहरूलाई हामीहरूले सबक सिकाउनुपर्छ र उनीहरूबाट बच्ने पनि हामी सबैको हो। त्यसकारण हामी सबै एक भएर, युनाइट भएर ती महिला, ती सुत्केरी, ती बालक, ती वृद्ध, ती भर्खर जन्मिएका नवजात शिशुहरूको लागि चाहिँ हामीले पहिलो प्राथमिकता दिउँ। म हाम्रा समस्त देशवासीहरूलाई पुनः एकपल्ट यो दुःखद घडीमा यहाँहरूको जुन दुःख परेको छ त्यो हाम्रो दुःख पनि हो र हामीले सकेको चिज हामीले गर्नुपर्छ। टोल टोलमा गएर, गाउँ गाउँमा गएर हामीले दिन सक्ने सेवा हामीले दिनुपर्छ। धन्यवाद।
Thank you so much doctor.